नमस्कार, म उपेन्द्र सिंह पन्त, काठमाडौँ महानगरपालिका वडा नम्बर 10। मैले दमौलीबाट यो प्रतीक्षालयमा, बुल्दीको प्रतीक्षालयमा बसिरहेको थिएँ। म यहाँ चितवनमा आउनलाई, तर त्यहाँ एउटा चाहिँ नि काठमाडौँ आउने सेतो माइक्रो बस करिब 11 बजे अलि नबजे पौने एघारतिर, साढे दसदेखि पौने एघार त्यहाँ आइपुग्यो। त्यसपछि उसले मलाई मुग्लिङसम्म त्यहाँ लगिदिन्छु, त्यहाँ जति गाडी पाइन्छ भनेर मलाई चाहिँ एकदम चाहिँ अब फोर्स गरे हुनाले म त्यहाँ चढेँ। चढेपछि डुम्रेमा ओर्लिएर 5-7 मिनट रोक्छु म भनेको थियो। त्यहाँ मैले चाहिँ एटिएममा गएर त्यहाँ पैसा झिक्छु भनेर उसैले नै एटिएम देखाइदिएर गएर आउँदाखेरि 3 मिनटमा त्यो गाडी फेला परेन। फेला नपरेपछि मैले चाहिँ तनहुँ पुलिस, चितवन पुलिस, नारायणघाटको, के अरे, उहाँ धादिङको सबैलाई मैले कन्फर्म गरेँ। काठमाडौँसम्मको, नागढुङ्गासम्मको मेरो आफ्नो आफन्तहरूलाई पनि भनेँ र ठाउँ ठाउँमा उहाँ गएर चाहिँ हेर्नुभयो। मेरो भाइहरूलाई पनि भनेको थिएँ सबैलाई। मैले चाहिँ यसरी सबै ठाउँमा फोन गर्दाखेरि पनि त्यो हिजोदेखि अहिलेसम्म चाहिँ प्राप्त भएन। त्यहाँ लुगा अति महत्त्वपूर्ण लुगा छन्, जस्तै आज म बिहामा आएको, बिहाका लुगा पनि त्यहीँ छन् अनि सबै चिज त्यहाँ छन्। त्यस कारणले गर्दाखेरि, यदि कुनै महानुभावहरूले चाहिँ पाउनु भएमा मेरो साइडमा मेरो भिजिटिङ कार्ड छ। भिजिटिङ कार्डमा मेरो नाम र पहिलो टेलिफोन मेरो हो। कृपया यहाँहरूले चाहिँ त्यति सेवा गरिदिनु भएमा म आभारी हुने थिएँ।